साकेला पर्वको म जोइन्ट सेक्रेटरी र म यहीँको बासिन्दा पदम राई।
पूजाआजा छ, जस्तो कि यासावाको हामीले जुन नेपालीमा लोसार त्यो अवसरमा पनि केही दिनु सक्छौँ।
र विशेष गरेर हामीले हाम्रो राई समाज संस्कृतिलाई अगाडि बढाउनका निम्ति हाम्रो केन्द्र कमिटीको तत्त्वावधानमा हामीले यस कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ।
त्यो अवसरमा पनि हामीले हाम्रो कार्यक्रमहरू यही प्रकारले सबै खम्बुहरू एकबद्ध भएर पूजा गर्न सक्छौँ।
र विशेष गरेर अगाडि दिनदेखि नै हामीले धेरै कष्ट गरेर हामीले यहाँसम्म ल्याइपुर्यायौँ।
यसको महसुस भइरहेको र यस्ता यस्ता कार्यक्रमहरूमा हामी राई खम्बु राई भएर
र हामी केन्द्र कमिटीको सम्पूर्ण सदस्यगणलाई हामी हाम्रो लालझमेला बस्ती आयोजक कमिटीको माध्यमबाट उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि उहाँको सानिध्यमा नै हामीले यत्रो कार्यक्रम अगाडि बढाउन सक्यौँ।
एक हामी हाम्रो परम जरुरी छ। यस्ता कुराहरूले गर्दा इच्छाले मात्र होइन, एउटा हामीले संकल्प क्षणले मात्र तपाईँहरू त्यस्ता कार्यक्रमहरूमा आइदिनु पर्छ।
र हाम्रो संस्कृतिलाई नभुलौँ भनेर उहाँहरूको सल्लाह अनुसारले हामीले हाम्रा किराँत राईहरू सम्पूर्ण हाम्रा नागराकाटा एरियादेखिको लिएर हाम्रो जयगाउँसम्मका हाम्रो यस किराँत खम्बु राईको परिवार हामी यस ठाउँमा जम्मा भएको छौँ।
र किराँती खम्बु राई सांस्कृतिक संस्थानको जन्मिएको त्यही संस्कार र संस्कृतिलाई जोगाड गर्नु
र भव्य रूपले हाम्रा माङपा माङमा उहाँहरूले हाम्रो प्राकृतिकलाई राम्रो होस् भनेर उहाँहरूले आफ्नो सांस्कृतिक नियमले पूजा अर्चना गरिदिनु भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूको यहाँको समाज, यहाँको संस्थापनकै आफ्नो संस्कार र संस्कृतिलाई जोगाड गर्नु एउटा मुख्य कुरा छ।
र हाम्रो विशेष गरेर हाम्रो लाल झमेला बस्ती सिद्धेश्वर शिव मन्दिरको प्राङ्गणमा हामीले आज राई समाजको तर्फबाट भव्य रूपले हामीले यो सांस्कृतिक कार्यक्रमलाई हामीले सब राम्रो रूपले मनाउन सक्यौँ र हजुरहरूको सबैको सहयोग हामीले पायौँ।
तर हामी यहाँ गएर हाम्रा आफ्नो भौगोलिक परिस्थितिहरू छ, हाम्रा आफ्नो सामाजिक, आर्थिक, राजनीतिक परिवेशहरू छ, यहाँहरूसँग लड्नुपर्छ। र त्यसैको लागि हाम्रो मुद्दाहरू पनि त्यही प्रकारले अगाडि बढेर गइरहेको हुन्छ।
यसै कारणले हामी हजुरहरू यो प्रचार तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
संस्कार र संस्कृति त छँदैछ, तर यसको विशेष मुद्दाहरू
र साथै हाम्रा सम्पूर्ण हाम्रो राई किराँत राईहरू जहाँदेखि पनि आउनुभएको छ उहाँहरूलाई पनि हाम्रो लालझमेला बस्ती कमिटीको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो किराँती खम्बु राई सांस्कृतिक संस्थानको मुख्य मुद्दा नै तपाईँको जनजाति, तपाईँहरूलाई हाम्रो खम्बु 95देखि नै जो सुरुवात कालदेखि नै यसमा लागु परेको
र विशेष गरेर हाम्रा अतिथिगण हुनुहुन्छ, उहाँ दार्जिलिङबाट आउनुभएको छ मुख्य अतिथि, र जयगाउँदेखि आउनुभएको छ।
र समय अनुकूल किराँती खम्बु राई सांस्कृतिक संस्थानले खम्बु राईहरूलाई ओबिसीमा कन्भर्ट गर्नु सक्षम भयो।
र विशेष गरेर खोक्ला बस्तीका हाम्रा माङपाहरू पनि खोक्ला बस्तीका हुनुहुन्छ। र हाम्रा विशेष चमर्ची कालापानीबाट पनि माङपा आउनुभएको छ। र लङ्कापाडाबाट हाम्रो जुगेश राईज्यूले हाम्रो यस ठाउँमा आइदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद छ हाम्रो कमिटीको तर्फबाट।
तर धेरै कारणले गर्दाखेरि अहिलेसम्म यो
र विशेष गरेर हाम्रा लाल झमेला बस्तीका माङपालाई पनि धेरै धेरै धन्यवाद।
जनजातिको मुद्दा पार हुन सकेको छैन। तर तपाईँहरूले सोच्दै हुनुहोला, संस्थानले यो विषयमा के गर्यो, यो के हामीले संस्थानको नाताले गर्दाखेरि हामीले अझै पनि जनजाति
र हजुरको च्यानलबाट यस कुरालाई अगाडि बढाइदिनुहुन्छ भन्ने विशेष गरेर आशा गर्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यस च्यानलका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद छ।
सबैजनालाई नै नमस्ते।
हामी राईहरू मिल्नै सक्दैनौँ।
सेवन्नी। आज लालझमेला बस्ती शाखाको आयोजकमा हाम्रो किराँती राईको एकदमै ठुलो एउटा चाड साकेला भनिन्छ, उँधौली साकेला।
पाँचजना राईलाई एउटा काम दियो भने ट्याक्कै हुँदैन, त्यो कामै हुँदैन। किनभने राईहरू सबैजना अब भयङ्करै भयङ्कर, इन्टेलिजेन्ट, अब सबै हामी राईहरू हो, सबैजना भयङ्करै हुन्छौँ, इन्टेलिजेन्टै हुन्छौँ होइन।
र उँधौली साकेला यहाँनिर डुवर्समा हुन्छ यो ठन्डा महिनाको टाइममा।
त्यो पाँचजना राईलाई एउटा काम दियो भने त्यो कामै हुँदैन।
र उँधौली साकेला चाहिँ तपाईँको दार्जिलिङमा हुन्छ, तपाईँको जुन जुलाईमा हुन्छ, तपाईँ गरम महिनाको टाइममा।
तर पाँचजना राईलाई पाँचवटा काम दियो भने पाँचवटा काम पर्फेक्ट गर्छ अरे क्या। हाम्रोमा त्यो ट्यालेन्ट छ है।
र सम्पूर्ण हाम्रो राई जात किराँती राई र सम्पूर्ण हाम्रो सन्तानहरूलाई सेवनी फेरि एकपल्ट र आलङ्गे धन्यवाद।
तर हामी लिडरसिप माग्दैनौँ, हामी आफै आफैमा भयङ्कर हुन खोज्छौँ।
सबैजना उहाँहरू आउनुभयो, यो हाम्रो आफ्नो चाडलाई सबैजनाले मनाउनु भयो।
तर त्यो अब अलिकति विचारले गर्दा केलाएको छ।
यो एकदमै प्रत्येक साल हामीले यसरी नै गर्दै आएको छौँ।
त्यसैले होला सबैभन्दा पुरानो हाम्रो इतिहास सभ्यता, किराँत सभ्यता, हिन्दूको भर्खर 3000 3500 वर्ष भयो, हामी 5000, हाम्रो यसले सम्भव 5086 लाग्यो अस्ति जनवरी 15।
हामी हाम्रो मेन सेन्ट्रल कमिटी हाम्रो दलसिंहपारामा पर्छ हाम्रो। र म पनि सेन्ट्रल कमिटीको एउटा सदस्य र सँगसँगै समाजसेवी र एउटा राई जातिको पुत्र छोरा भएकोले एउटा म गर्व गर्न चाहन्छु।
सोच्नुहोस्, किराँत सभ्यता यति पुरानो सभ्यता, तर आज हामी कहाँ छौँ?
र हामी सबैजना मिलेर नै हाम्रो राई समाज र सँगसँगै राई सन्तानको हामी हमेसा नाम उच्च राख्न चाहन्छौँ।
सायद यही कति कुराले होला। यसलाई अब आउने हामीले पनि सोच्नुपर्छ।
हाम्रो पनि संस्कृतिले नै बताउँछौँ कि हामी पनि राई र सँगसँगै हामी पनि यो भारत देशको गोर्खा सँगसँगै हाम्रो राई समाजको एउटा संस्कृति र सँगसँगै भाषा र हाम्रो अलग्गै विभिन्न प्रकारको हामीले यस प्रकारको प्रत्येक साल हामीले मनाएर ल्याइरहेको छौँ।
र हामीले, मैले भन्दै थिएँ, हाम्रो समुदायको आफ्नै बाध्यताहरू छ, आफ्नै निडहरू छ, त्यही अनुरूप हामी अगाडि बढ्नुपर्छ।
र हामीले पनि एसटी पाउनु पर्थ्यो, किनभने हामी पनि एउटा
जस अन्तर्गत एउटा एकबद्धता
11 जनजातिकै भित्रमा आउँछौँ।
मैले देखेँ, अहिले देख्दैछु खरसाङमा पनि
र सँगसँगै हामी सरकारलाई अपिल गर्न चाहन्छौँ, सुब्बा एसटी भएको छ भने राई पनि एसटी हुनुपर्छ, किनभने सुब्बा र राई त सँगसँगै नै एउटै लेभलको हुन्छ।
अहिले राम्रो संस्थानहरू, हाम्रो खम्बु राईको संस्थानहरू जस्तो यहाँ पनि मैले देखेँ।
तर हामीले सुब्बाले पाएको छ, हामीले पाएको छ, राईले पाएको छैन।
अस्ति म उहाँहरूको प्रोग्राममा पनि गएको थिएँ, उहाँलाई प्रोत्साहन गर्नुपर्छ।
त्यसले गर्दाखेरि हामीले राईले पनि पाउनुपर्छ र राई सँगसँगै सम्पूर्ण 11 जनजातिले नै हाम्रो एसटी हुनुपर्छ भन्ने मेरो सरकारमाथि अनुरोध छ।
यो साप्तेन उहाँ के एउटा हुनुहुन्छ, म पनि।